नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। बालेन्द्र शाहका सिपाही हुँ भन्ने पहिचान ब्रान्डका साथ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राजुनाथ पाण्डे यो कुनै नयाँ नाम होइन। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख हुँदादेखि नै बालेन्द्र शाहका कार्यशैली, निर्णय र अभियानका साक्षी मात्र होइन, उनी सहयात्री पनि थिए। त्यसकारण पनि बालेन्द्र शाहका सफलता र असफलतासँग उनको नाम पनि जोडिन्छ। उनै राजुनाथ पाण्डेलाई आज हामीले हट सिटमा निम्त्याएका छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँले म त बालेन्द्र शाहको सिपाही भनेर ब्रान्डिङ गरेर मतदाता सामु मत मागिरहनु भएको छ, के छ चुनावी माहौल?
यो चाहिँ मैले जुन भनेको कुरा छ, बोलेको कुरामा क्लिप कटाइएको छ, पुरै क्लिप नदेखाएर त्यति मात्रै बोलेको छ। मलाई मतदाताहरूले चाहिँ तपाईँ त काठमाडौँ महानगरपालिकामा काम गर्नुहुन्थ्यो, त्यहाँको प्रहरी हुनुहुन्थ्यो होइन, बालेन सर मेरो हुँदाखेरि भनेर त्यहाँ कुरा भएको थियो र त्यही सिलसिलामा म उहाँको सिपाही हो भनेको। तर अलिक इलेक्सन क्याम्पेनको सिलसिलामा केही विपक्षीहरूले भने प्रयोग गरेको सामाजिक सञ्जालमा चाहिँ त्यो मसला पाइरहेछन्, यथार्थमा त्यो होइन। बालेन भनेको प्रवृत्ति हो, सिस्टम हो, मैले बुझेको नाम मात्रै होइन, मैले चाहिँ त्यसरी बुझेको छु। बालेन भनेको एउटा सिस्टम हो, प्रवृत्ति हो र त्यो प्रवृत्ति इमान्दारसँग जोडिएको छ, त्यो सिस्टम देशभक्तसँग जोडिएको छ, त्यो चाहिँ निडरसँग जोडिएको छ। त्यस कारणले मैले त्यसरी बुझेको छु।
बालेन शाहको सिपाही हुँ भन्नुमा तपाईँलाई गर्व छ कि छैन?
मैले भनिहालेँ नि, व्यक्तिगत हिसाब बालेन प्रवृत्ति हो, त्यो सिपाही भन्दा मलाई गर्व नै छ।
बालेन शाहको कार्यशैली तपाईँलाई थाहा छ, उहाँका निर्णयहरू, उहाँका अभियानमा पनि तपाईँ जोडिनु भएको छ। यो टपिकमा म आउँछु, त्योभन्दा अगाडि म तपाईँकै निर्वाचन क्षेत्रमा प्रवेश गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 3। काठमाडौँ क्षेत्र नम्बर 3 मा 64,079 मतदाताहरू रहेका छन् र दलीय उम्मेदवार 16 जना र स्वतन्त्र 6 जना रहेका छन्। कस्तो भइरहेको छ चुनावी तपाईँको महासङ्ग्राम नै भनौँ न एक हिसाबले?
मैले हेर्दाखेरि चाहिँ अहिले देशैभरि परिवर्तन सम्भव छ र परिवर्तन गर्नुपर्छ भनिएको छ। त्यस कारणले गर्दाखेरि अहिले देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी चिन्हको जुन जनताहरूले कुरा गरिरहनु भएको छ, म जता जाँदाखेरि पनि घन्टी नै देख्छु। मिडियाको साथी पनि सँगै हुनुहुन्छ, उहाँले इन्टरभ्यू लिनुभएको छ, त्यो सार्वजनिक सञ्जालमा हेर्नुभयो, सामाजिक सञ्जालमा हेर्नुभएको थियो होला, अहिले त्यो बाहेक देखिँदैन। र मेरो निर्वाचन क्षेत्रमा पनि काठमाडौँ 3 मा पनि घन्टी नै देखिन्छ। र कतिपय ठाउँमा चाहिँ के देखिन्छ भने यस्तो ठाउँ छ काठमाडौँ निर्वाचन क्षेत्र, जस्तै गोकर्णेश्वर 1 नम्बर वडा, त्यहाँ जानुभयो भने तपाईँ काठमाडौँ हो जस्तो लाग्दैन। त्यो चाहिँ दुर्गम, एकदम दुर्गम गाउँ जस्तो लाग्छ, जहाँ बाटो छैन। त्यहीँका स्थानीय मान्छेले खनेको बाटो, उहाँले भन्नुहुन्थ्यो माओवादीको कालमा चाहिँ हामीले आफै खनेको बाटो भन्नुहुन्थ्यो र त्यहाँ अलिक ग्राभल छैन र त्यहाँ नेता
कङ्ग्रेस र एमाले पालै पालो त्यो क्षेत्रमा विजय हात पारे तर विकास गरेन भन्ने तपाईँको भनाइ होइन?
हो त्यो छ, त्यहाँको जनताको त्यो देखिन्छ।
तर यो चुनावको बेलामा उम्मेदवारलाई देख्ने बित्तिकै म भोट हाल्दिनँ तपाईँलाई त कसैले भन्दैन। तपाईँलाई पनि त्यस्तै भएको त होइन नि, जसलाई भेट्यो म भोट हाल्छु है, घन्टी घन्टी माहौल छ माहौल छ भनेर पछि भोट नहाल्ने त होइन नि। फेरि
होइन यस्तो छ, तपाईँले देख्नु भएको छ, घरबाट चाहिँ घन्टी लिएर कौसी कौसीबाट बजाउनु भएको छ, घन्टी बोकेर हिँड्नु भएको छ, घर घरमा घन्टी राख्नु भएको छ, त्यसलाई कसरी लिने? पक्कै पनि यसमा चाहिँ अझ घन्टी
त अरू उम्मेदवारको सोसियल मिडियामा पनि उहाँहरूका समर्थकहरूले राख्नु नै भएको छ नि।
त्यस कारणले गर्दाखेरि मैले देख्दाखेरि चाहिँ त्यही देख्छु। र अर्को कुरा, एउटा कुरो के भन्छु भने, तपाईँ नसोधी जवाब दिन्छु। अब हामी 2082 साल भदौ 23 गते भन्दा पछाडि फर्किने कि अगाडि जाने, गम्भीर क्वेसन यहाँनिर छ।
तपाईँको क्षेत्रमा मुख्य प्रतिस्पर्धीका रूपमा चर्चामा रहेका उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ हुनुहुन्छ र उहाँले मैले पहिला देशमा उज्यालो ल्याएँ, टोल छिमेक घर आँगनमा उज्यालो ल्याएँ, अब देशवासीको मनमा मुटुमा अनुहारमा उज्यालो ल्याउँछु भनेर मतदाता सामु भोट मागिरहनु भएको छ। उहाँ आफूलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा दाबी गरिरहनु भएको छ।
अब यसलाई भन्यो भने चाहिँ फेरि बढी भन्यो जस्तो लाग्ला, म त अलिक खरो स्वभावको छु, हेर्नुहोस्। उहाँलाई पहिला त शुभकामना दिन्छु, त्यसपछि केही सुरा गर्छु। एउटा कुरा मेरो के सहमति छैन भनेदेखि अन्तरिम सरकार के को लागि बनेको, मैले गम्भीर क्वेसन उठाइरहेको छु यो कुरा। अन्तरिम सरकार भनेको नागरिक सरकार होइन,
हो,
दलमा नजोडिएको व्यक्तिहरूको सरकार होइन, र त्यसको म्यान्डेट के थियो?
निष्पक्ष सरकार, नागरिक सरकार, तटस्थ सरकार।
डेली त्यसको चाहिँ अथवा मूल काम के थियो तपाईँलाई सोधेँ, अन्तरिम सरकारको मुख्य काम के हो? के को लागि अन्तरिम सरकार गठन भएको? इलेक्सन होइन।
अन्तरिम सरकारको मुख्य काम भनेको सुशासन कायम गर्नु थियो, जुन कुरा बेस बनाउन सके सकेन एउटा बहसको विषय छ। निर्वाचन गराउनु थियो मुख्य अर्को दायित्व, अहिले निर्वाचन गराउँदैछ। हो,
सुशासनको लागि भन्दा पनि मैले बुझेको अन्तरिम सरकार इलेक्सनको लागि थियो, जो स्वयं सम्मानित प्रधानमन्त्रीले भनेको र हामीले बुझेको त्यही हो। र 1-1.5 महिनामा, 2 महिनामा चाहिँ 2 3 4 5 6 महिनामा चाहिँ इलेक्सन थियो, नम्बर 1। नम्बर 2 कुरो, कर्मचारी होइन, म पनि कर्मचारी हो, मेरै उदाहरण कर्मचारीको लेभलबाट कुनै विभाग अथवा कुनैबाट चाहिँ खासै ठुलो डिसिसन मेकिङ चाहिँ हुँदैन, त्यो मन्त्रालय लेभलमै हो। जस्तो स्थानीय सरकारमा त्यहाँको मेयरको हुन्छ भने म स्वयं आफूले स्वीकार गरेको छु, डिसिसन मेकिङ पावर त मसँग हुँदैन, इम्प्लिमेन्ट गर्ने कुरा हुन्छ।
तपाईँ आफै पनि कर्मचारी हुनुहुन्थ्यो।
त्यस्तै सङ्घीय सरकारमा रहेका त्यहाँका डिजी बन्नुहोस् कर्मचारी पनि त्यसको डिसिसन मेकिङमा मन्त्रालयमा हुन्छ र एउटा डिजीले केही गर्न सक्दैन, केही चेन्जेस ल्याउन सक्छ। त्यस्तै मैले महानगर प्रहरीमा हुँदाखेरि मैले इम्प्लिमेन्ट गरेँ बालेन सरको अथवा काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको नगरसभाको अथवा त्यहाँको प्रमुखज्यूको। त्यस कारण त्यो उज्यालो नेपालको कन्सेप्ट मैले 71-72 सालतिर सुनेको, त्यतिखेर उज्यालो मैले आज भन्ने तपाईँको टेलिभिजनबाट उज्यालो नेपालको कन्सेप्ट पनि सुन्दाखेरि पनि त्यतिखेर ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो, उहाँको पालामा आएको त्यो उहाँको कन्सेप्ट त्यो जस्तो लाग्छ मलाई।
नागरिक सरकारका मन्त्री भएका मानिस यसरी राजनीतिमा आउनु हुँदैन थियो, यो भन्न खोज्नु भयो?
पक्कै नै हो, हो त्यो इथिक्स त्यही नै हो, इथिक्स त्यही हुनुपर्छ, त्यो छोडेर जानु हुँदैन। र आफ्नो समय सकिन लागिसकेपछि र नागरिक सरकारमा भएको मन्त्रीले अनि कुनै पार्टीको चाहिँ संरक्षक बस्न मिल्छ? यहाँनिर छ क्वेसन। फेरि भदौ 22 गते 23 गतेभन्दा पछाडि फर्किने अगाडि बढ्ने जवाफ यहीँ छ।
त्यसो भए ललितपुरबाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जगदीश खरेललाई के भन्नु?
सबैलाई भने मैले, मेरो व्यक्तिगत कुरा हो यो, क्वेसन सबैलाई छ। इमान भएको मान्छेले पदको लागि हिँड्दैन, पद ताकेर हिँड्दैन।
अनि त्यस्ता व्यक्तिलाई रासोपाले पहिला फेरि किन नेता बनायो त?
कसलाई?
कुलमान घिसिङलाई रासोपाले नेता बनाएर लिएर गएको हो नि त।
अनि कुलमानजीको विषयमा मैले भन्न खोजेको होइन, कुलमानजीको विषयमा त मलाई टिका टिप्पणी गर्न आवश्यक पनि छैन। तर मैले
तपाईँहरूको पार्टीमा हुँदाखेरि चाहिँ आजकल अहिले एकदम त्यो भन्छन् कि मान्छेहरूले रासोपामा आएपछि चाहिँ वासिङ मेसिन लगाएर शुद्ध बौद्धिक होइन, त्यहाँबाट हटिसकेपछि त्यो मान्छे जति खराब मान्छे कोही हुँदैन।
कुलमानजीको विषयमा त कुरा गरे हो भने मैले अन्तरिम सरकारमा संलग्न भएका मन्त्रीज्यूहरू पार्टी खोलेर चुनाव नगराउने शर्तमा चाहिँ गएको थिए जस्तो लाग्छ मलाई।
दुईजना त अहिले रासोपामै हुनुहुन्छ।
को को कहाँ कहाँ हुन्छ मतलब भने मैले के प्रवृत्तिको कुरा गरेँ हो, व्यक्ति विशेष कुरा गरेको छैन, मैले प्रवृत्तिको कुरा गरिरहेको छु, मैले व्यक्तिको नाम लिन आवश्यक छैन।
त्यही त, त्यो सरकारमा भएका 3 मन्त्रीमध्ये 2 मन्त्री त रासोपामै छन्।
मैले भनिहालेँ नि, प्रवृत्तिको कुरा गरिरहेको छु मैले भने कि को को कहाँ छ त्यो हेर्ने काम तपाईँहरूको, यसमा म थप टिका टिप्पणी गर्न चाहन्न।
त्यो त तपाईँले आफ्नो वरिष्ठ नेतालाई पनि भन्न सक्नुहुन्छ, सभापतिलाई भन्न सक्नुहुन्छ, रासोपा आफ्नो पार्टीलाई भन्नुहोस् न, त्यहाँ भन्नुभएको छै छैन?
होइन होइन होइन, मैले तपाईँलाई एउटा कुरो के भन्छु भनेदेखि नि, अघि नै भने नि, मान्छेमा इन्फर्मेसन ल्याकिङ छ कि। मैले भने नि, कुन कार्यक्रम कसले कतिखेर ल्यायो भन्ने कुरा सबैलाई थाहा छ नि, छर्लङ्ग जनता भ्रममै छन् कि। र अहिले पनि म तपाईँको मिडियामा के गर्छु, अहिले पनि म सुन्ने गर्छु, पहिला सुन्ने गर्थेँ, 79 सालको इलेक्सन सुन्ने गर्थेँ, होइन, प्रत्यक्षमा फलानालाई दिने, समानुपातिकमा फलानालाई दिने, 79 सालमा सुनेको। त्यो गल्ती नेपाली जनताले नगर्न अनुरोध गर्न चाहन्छु। यही कारणले गर्दाखेरि देशमा कहिले पनि बहुमतको सरकार आएन, राजनीतिक अस्थिरता भयो।
चुपचाप एक छाप भन्न खोज्नु भएको
होइन, कुन पार्टीलाई मनपर्छ इमानपूर्वक भन्छु म, जो लोकप्रियता छ, जो नेपाली जनताले मन पराउनु भएको छ, मैले कुनै पार्टीको नाम लिन्न अहिले, जो लोकप्रिय छ, जो प्रति आशा छ, त्यो पार्टीलाई भोट गर्न अनुरोध गर्न चाहन्छु।
हो।
म कुनै पर्टिकुलर एकजना व्यक्ति होइन, छ मेरो व्यक्तिगत कुरा हो त्यो,
कुलमान घिसिङले तपाईँको क्षेत्रबाट म प्रधानमन्त्रीको दावेदार भनेर उम्मेदवारी दिइरहँदाखेरि तपाईँको दावेदारी केमा त फेरि? एउटा सामान्य सांसदलाई मतदान गर्ने कि प्रधानमन्त्रीको दावेदारी गर्ने व्यक्तिलाई कुलमान घिसिङ जसले यो देशमा लोड सेडिङ हटायो भनेर दावी गर्नुहुन्छ उहाँलाई मतदान गर्ने?
होइन मेरो। ल तपाईँलाई सोधेँ के उज्यालो नेपाल पार्टीले ल्याउँछ त बहुमत? तपाईँलाई लाग्छ? लाग्छ? अनि एउटा दुईवटा कुनै पार्टीले कतिवटा, एकछिन सोधेँ तपाईँलाई, नेपालमा कतिवटा पार्टी छन्?
मलाई त थाहा छैन अब निर्वाचनमा जनताले कसलाई मत हाल्छन्।
कतिवटा पार्टीले चाहिँ निर्वाचन आयोगमा चाहिँ भाग लिएका छन् चुनावको, होइन? 100-200 जना, 200-400 होला नि, त्यही मध्येको एक पार्टी होइन, त्यही होइन, अरू के छ?
छ। त्यो निर्वाचन अगाडि त रासोपा पनि एक पार्टी नै हो नि, कङ्ग्रेस पनि एक पार्टी हो, एमाले पनि एक पार्टी हो।
त्यही त नि भन्दैछु त मैले। अहिलेको लहर के छ त, जनताले खोजेको के छ त? एउटा कुरा के भनेदेखि तपाईँलाई भन्छ, हाम्रो वरिष्ठ नेता चाहिँ विभिन्न जिल्लामा भिजिट गरिरहनु भएको छ, पार्टी सभापति भिजिट गरिरहनु भएको छ, जनताको हेर्नुहोस् न त्यहाँ क्रेज, अनि अरू अरू पार्टीको हेर्नुहोस् न, जवाब त्यही छैन। ल भन्नुहोस्, एउटा जिल्लामा होइन, ल एउटा जिल्लामा त कहाँ कहाँबाट ल्याएर थुपारे भन्ने कुरा होला, यता जिल्लाबाट पनि ल्यायो, उता जिल्लाबाट पनि ल्यायो, दार्चुला पुग्दासम्म त्यो छ। यसलाई कसरी भन्नुहुन्छ?
र कतिपयले फेरि बङ्गलादेशको उदाहरण पनि दिन्छन्।
त्यसका हो एउटा कुरा के भने यहाँ जब जब चाहिँ समस्या हुन्छ, के मसला आएको छ, त्यो मसला चाहिँ छ पक्कै। बङ्गलादेशको परिस्थिति र नेपालको परिस्थिति फरक हो। नेपालको परिस्थिति के हो, त्यो परिस्थिति बुझ्नलाई 2082 साल भदौ 23 गतेभन्दा पछाडि र अगाडि भदौ 23 गते जिएनजी आन्दोलनको म्यान्डेट के हो, खोजेको के हो, तर उहाँले खोजे जस्तो नपाए पनि फ्रेस म्यान्डेटले के गर्नुपर्छ भन्ने हो।
तपाईँले भदौ 23 भदौ 23 भन्नुभएको छ। यो भदौ 23 गराउनमा अहिले सिङ्गो रासोपामाथि आरोप लाग्छ कि यो सिंहदरबार जलाउने चाहिँ यो रासोपाका नेताहरू हुन् भनेर।
त्यो त विभिन्न पार्टीका चाहिँ नेताज्यूहरूले नै भन्नुभएको छैन, फलानु पार्टीको मान्छेले मेरो घर जलायो, फलानु पार्टीको आफू आफै उकाल्नु भएको छैन, भन्नुभएको छैन। रासोपा कहाँ संलग्न छ र? मलाई लाग्दैन, मलाई लाग्दैन। र त्यसपछि म त आखिर पार्टीमा जोइन भएको त थोरै मात्रै भयो नि।
अनि सार्वजनिक रूपमा टिका टिप्पणी र आरोप लाग्छ रासोपाका नेताहरू, तपाईँहरूका वरिष्ठ नेता बालेन शाहमाथि पनि त्यो भिडलाई उत्तेजित बनाउने, सिंहदरबार जलाउनको लागि उत्तेजित बनाउने चाहिँ बालेन शाह भनेर।
गलत। हामी साना साना भाइ बहिनीको कुरा सुन्छौँ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छैन होइन, अघिल्लो दिन उहाँले चाहिँ यो गर्नु त्यो गर्नु काहीँ के गर्नु भन्नुभएको छ। र इभन त्यो 24 गतेको घटनामा पनि उहाँले स्ट्याटस लेख्नु भएको छ दिउँसो 1-2 बजीतिर, भो गर्नु हुँदैन, हामी कुनै कुनै किसिमको चाहिँ हाम्रै सम्पत्ति हो, जलाउनुहुन्न, केही गर्नुहुन्न, घर फर्किनु भनेर जिएनजीलाई भनेको त स्ट्याटसै आएको छ त।
तर जेनजीहरूलाई सडकमा आउन आह्वान गर्ने त बालेन शाह नै हुनुहुन्छ नि, होइन?
पोखेको कहाँनिर छ?
त्योभन्दा अगाडि पनि उहाँले स्ट्याटस लेखेर यो सिंहदरबार जलाउँछु भन्नुभएको थियो।
सिंहदरबारमा चाहिँ बस्ने पात्रहरू कस्ता छन्? सिंहदरबारमा बस्ने अड्डा, सरकारी अड्डा, देशकै प्रशासनिक केन्द्रप्रतिको क्वेसन हो त्यो जस्तो लाग्छ मलाई।
तर काठमाडौँका मेयरले म सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्नुलाई फेरि हामीले अब यसलाई मेटाफोर अथवा एउटा प्रवृत्ति भनेर छुट दिने अवस्था त रहँदैन होला।
त्यो कुनै प्रसङ्गवश बोलिएका कुरा, लेखिएका कुराहरू यो यसमा जोड्न उपयुक्त जस्तो लाग्दैन मलाई। यो मसला त बन्न सक्छ, यसलाई मसला बनाउन सकिन्छ।
र उत्तेजित बनाउनुको लागि त्यसले चाहिँ एउटा मसला त बन्न सक्छ नि।
अनि उत्तेजित भन्नुभएको छ नि तपाईँले, मलाई एउटा क्वेसन सोध्छु कि भदौ 23, 24 गते, 23 गते जति चाहिँ जिएनजी अथवा चाहिँ जति पनि नेपाली नागरिक शहादत प्राप्त गरे त्यसको कुरा कमै बहस हुन्छ, खालि भौतिक संरचना मात्र कुरा गरिन्छ। के हो भौतिक संरचनाको चाहिँ हाइलाइट गरिन्छ?
त्यो भौतिक संरचनालाई, सिंहदरबारलाई, अदालतलाई अथवा संसद भवनलाई राष्ट्रको सार्वभौम सत्तासँग जोडिन्छ, सार्वभौम सत्ताको एउटा प्रतीकको रूपमा जोडिन्छ। सिंहदरबार नै जलाइसकेपछि त अनि देशको अस्तित्व कहाँ रहन्छ?
मैले
व्यक्तिभन्दा माथि त संस्था रहन्छ नि, होइन? देश रहन्छ नि, होइन?
होइन, यसमा होइन,
देशको एउटा प्रतिनिधित्व गर्ने एउटा भवन संरचना त सिंहदरबार हो।
मैले माने कुनै पनि चाहिँ भौतिक संरचनाहरू सरकारी सम्पत्तिहरू जल्नु हुँदैन, क्षति हुनुहुन्न, त्यसमा अग्री म, त्यो ठिक भयो भनेको छैन मैले। त्यो सँगसँगै अनि नागरिकको चाहिँ मृत्युवरणको कुरा जोडिनुपर्छ पर्दैन।
पाण्डे सर, 12 वर्ष सशस्त्र द्वन्द्व, माओवादी द्वन्द्वमा पनि यही सरकारी भवनहरू संरचनाहरू जोगाउनको लागि नै त्यत्रो द्वन्द्व भएको थियो कि सरकारी संरचनाहरूलाई जोगाउनको लागि यदि त्यति बेला पनि हात उठाइदिएर आफ्नो चाहिँ प्रहरीहरू चाहिँ आफ्नो भवनबाट निस्केर गइदिएको भए, सरकारी कर्मचारीहरू आफ्नो थात थलो छोडेर निस्किदिएको भए, सिंहदरबारबाट निस्किदिएको भए त्यति बेलै यो सत्ता परिवर्तन हुन्थ्यो नि।
त्यो चाहिँ जुन 23 र 24 गतेको मुभमेन्ट भयो, के विदेशीले आएर गरे हुन्? विदेशबाट आएर गरेको कुरा हो? आखिर यही नेपाली जनता होइन, आखिर यही देशका जनताले गरे होइनन्?
आरोप त यस्तै लाग्छ।
जो भए पनि जो जो संलग्न थिए, को को संलग्न थिए, फुटेजहरू त प्रष्टै छ, छरपष्टै छ, हात हातमै छ, सबैको हात हातमा छ, जहाँसम्म लाग्छ सुरक्षा निकायसँग छ। भनेपछि त्यो छानिकन चाहिँ अनुसन्धान गरे भइहाल्यो नि। अनि फेरि किन अब
होइन, आरोप चाहिँ त्यही लाग्छ, तपाईँले जे भन्नु विदेशीले गरेका हुन् भन्ने जुन प्रश्न गर्नुभयो भने त्यही नै आरोप लाग्छ कि त्यो आन्दोलन 24 गतेको जुन विध्वंस थियो त्यो विदेशीहरूको प्रायोजनमा भएको हो र 23 गते पनि विदेशीहरूले गराइदिएको भनेर आरोप लाग्छ।
हो
र
को विदेशी हो भन्नु पऱ्यो नि त भन्ने मान्छेहरूले। ल विदेशीले गरे, को चाहिँ विदेशी
अनि आरोप चाहिँ अझै बालेन शाहमाथि लगाउँछन् कि पुराना दलका नेताहरूले।
हो? त्यही हो, जब आफूले चाहिँ आफू चाहिँ कमजोर हुँदै जान्छन् के गर्ने त भने विदेशी दलाल भन्ने सिद्धि, सजिलो शब्द, विदेशीले गरिदियो विदेशी दलाल। अहिलेसम्म को विदेश बढी जाने, को विदेश बढी गएको छ, को बढी सत्तामा बसेको छ, उहाँलाई अनुभव छ नि त। तर उहाँको त कहाँ के छ र? जब कमजोर हुन्छ त्यो राज्य कमजोर हुन्छ, जब आफ्नो
बालेन शाहलाई किन आरोप लगाउँछन् यो विदेशीले चलाएका पात्र हुन्, विदेशीले चलाएका पात्र हुन् भनेर पुराना दलका नेताहरू, शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्री भइसकेकाहरूले आरोप लगाएको लगाइ गर्छन्। अहिले पनि त्यही भनेर खेदिरहेका छन्।
हो
लुसिफर भन्छन् कहिले कहिले स्टन्टबाज भन्छन्।
केही नसकेपछि भन्ने के त? मैले बुझेअनुसार चाहिँ उहाँलाई भन्ने आधार केही छैन। उहाँ जस्तै त्यहीँ काठमाडौँ महानगरपालिका काम गर्दाखेरि पनि दलीय चाहिँ जनप्रतिनिधि छन् नि त, होइन? त्यहाँ कङ्ग्रेसका हुनुहुन्छ, एमालेका हुनुहुन्छ, उहाँहरूकै त्यहाँको अध्यक्ष, वडा अध्यक्षज्यू अथवा कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू दलीय हुनुहुन्छ। देख्नु भएको छ त उहाँहरूले? उहाँ एउटा स्वतन्त्र भएर काम गरेर देखाउनु भयो नि त प्रमुख रूपमा। अनि मात्र
कस्तोसम्मको आरोप लगाउँछन् भने बालेन शाहलाई यो पश्चिमाहरूले तयार पारेका पात्र हुन्, प्रधानमन्त्री बनाइँदैछ भनेर।
यस्तो जसलाई बढी अनुभव छ उसले त्यस्तै चाहिँ के भन्छ उदाहरण दिन्छ जस्तो लाग्छ मलाई। यी सबै देशमा परिवर्तन हुन लाग्यो। लामो समयदेखि चाहिँ राजनीति गरेर चाहिँ सत्तामा पटक पटक पुगेका व्यक्तित्वहरू हुनुहुन्छ, जो विभिन्न राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, उहाँहरूको मसला हो,
तपाईँ आफै चाहिँ 23 गते पानीबाट निस्कनु भएको थियो होइन?
पक्कै हो।
किन त? तपाईँ पनि ती प्रदर्शनकारीहरूको साथमा हुनुहुन्थ्यो अथवा काठमाडौँ महानगरपालिका अथवा बालेन्द्र शाहको सिपाहीको रूपमा तपाईँहरू प्रदर्शनमा सहभागी हुनुहुन्थ्यो।
ती यस्तो थियो, यस्तो थियो। यसमा म के भन्छु भनेदेखि म ढाँट्दैन। म चाहिँ बानेश्वरबाट मेरो कार्यतर्फ आउँदै गर्दाखेरि चाहिँ माइतीघर मण्डलामा 9:30 10 बजेको थियो। त्यहाँ चाहिँ साना साना जेएनजी भाइ बहिनीहरू, प्रहरी पनि सँगै थिए। त्यस्तै गरेर ती भाइ बहिनीहरू प्रहरीलाई फुल दिइरहेको थिए। एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ त्यहाँ उनीहरू चाहिँ बसेर गफ गरिरहेको थिए, आफ्नो प्रदर्शन गरिरहेको थिए। र त्यहीँ म आउँदै गर्दाखेरि म युनिफर्ममा थिएँ, पानी भन्नुभयो र एउटा नेपाली नागरिक, त्यो पनि स्कुली भाइ बहिनीले हामीलाई पानी ल्याइदिनु सर भन्नुभयो। मैले पानी दिएको र त्यो पनि हामीले कुनै सरकारीबाट भन्दा पनि सरकारी बजेटबाट किनेर भन्दा हामीले खाने पानीहरू, हामीले हाम्रो प्रयोग गर्ने खाने पानी त्यस्तै
त्यो महानगरले किनेर भ्यानमा राखेर बाँडेको होइन र?
त्यो होइन। हेर्न सक्नुहुन्छ गएर तपाईँ स्पष्ट गएर कहाँ महानगर कहाँ चाहिँ बिल भर पाइछ। नम्बर 1। नम्बर 2,
तर जुन जीप भ्यान त महानगरकै प्रयोग भएको छ,
जो कोहीले मेरो गाडीमा पानी हुन्छ, पानी हुन्छ, जो कोहीले मानिदिन्छ। कुनै नागरिकले, हाम्रो त कल्चरै छ नि होइन र?
त्यति धेरै पानी राख्नुहुन्छ कि प्रदर्शनकारीलाई पनि पुग्ने गरी?
होइन, यस्तो छ, प्रदर्शनकारीलाई बोक्ने गरी भन्दाखेरि पनि हाम्रो विभिन्न युनिटमा लिएर जान्छ नि त पानी त। हाम्रो एउटा मात्रै युनिट छैन नि त, विभिन्न युनिटमा लिएर जान्छ। त्यो जाने क्रम पानी मागेर दिएँ मैले, होला 2-4 कार्टुन, 5-10 कार्टुन, 20 कार्टुन माग्यो दिनु पऱ्यो। पानी मागेपछि दिने कि नदिने ती भाइ बहिनीहरूले त्यहाँ त्यतिखेर हेर्दाखेरि चाहिँ
त्यो बानेश्वरको सडकमा सङ्घीय सरकार विरुद्ध प्रदर्शन भइरहेको थियो, तर स्थानीय सरकारले प्रदर्शनकारीहरूलाई सहयोग गरिरहेको थियो।
हो। त्यो
यो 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 नैतिक रूपमा, राजनीतिक रूपमा कतिको मिल्ने कुरा हो?
तपाईँलाई भने जब घाइते भएर हस्पिटलमा पहिला को गएको थियो, घाइते भएर यो गम्भीर कुरा भन्नु, घाइते भएर चाहिँ जब हस्पिटलमा घाइतेहरू पुग्नुभयो त्यतिखेर सबभन्दा पहिला महानगर पुगेको थियो र महानगर पुगेको थियो, हो महानगर पुगेको थियो।
हो र? यो कुरा त अहिलेसम्म आएको छैन त फेरि।
महानगरले चाहिँ इमर्जेन्सी सेन्टर हाम्रो सिभिल हस्पिटलमा इमर्जेन्सी रेस्पोन्स सेन्टर खडा गरेर उपचार सुरु गरेको थियो, नम्बर 1। नम्बर 2, ती घाइते कुरुवाहरूलाई म्याटहरू किनेर हामीले लगाएको थियौँ, मैले लगाएको थिएँ।
त्यही दिनै लानुभयो भनेको पूर्व तयारी थियो यो म्याट पानी सबै।
त्यही दिन 23 गते बेलुकादेखि 24, 25 नो चाहियो हस्पिटलमा चाहिँ बेड थिएन। बेड नभइसकेपछि हाम्रो प्रहरीहरूलाई मैले राखेको थिएँ, घाइते भयो भनेपछि हाम्रो प्रहरीहरूलाई त्यहाँ घाइतेहरूलाई ब्लड चाहियो, ब्लडको लागि पहिले पठाएको थिएँ। घाइतेहरू उपचार त गर्नु पऱ्यो नि त। बेड थिएन, खानेकुरा थिएन, कुरुवा बस्ने मान्छेहरूलाई खानपानको व्यवस्था थिएन, सबै मैले व्यवस्थापन गरेको थिएँ। र प्रत्येक हस्पिटल जो जो घाइते हुनुहुन्छ,
कतिपयले चाहिँ के भन्छन् भने नि यो प्रदर्शनको आयोजना नै स्पोन्सरको रूपमा चाहिँ काठमाडौँ महानगरपालिका थियो।
यो त कसैले भन्छन् होला, तपाईँ एकदम चर्चित पत्रकार, तपाईँलाई लाग्छ, अनुसन्धान गर्नुहोस्, खोज गर्नुहोस्, यो त भन्ने कुरा मात्र हो। त्यसको साक्षी म हो, साक्षी म हो मात्रै। हामीले के गरेका थियौँ भने
तर एउटा विडम्बना नि, 23 गते तपाईँले पानी बाँड्नुभयो र जसलाई तपाईँहरूले पानी बाँड्नुभयो उनीहरू गएर बिआइसिसी संसद भवन तोडफोड आयोजनको प्रयास गरिरहेका थिए। यस कारणले गर्दाखेरि पनि तपाईँहरूमाथि आरोप लाग्यो कि
एउटा कुरा भन्छु नि, राज्य भनेको के हो? अहिले भन्न त पछि विभिन्न कुराहरू पनि आए। राज्य भनेको चाहिँ अभिभावक हो, नागरिकको अभिभावक हो। त्यहाँको करेन्ट सिचुएसन के छ, त्यहाँको एउटा प्रहरी अफिसरले, एउटा डिएसपीले, एउटा एसपीले एनालाइसिस गर्ने होइन। राज्य कार्यकारी प्रमुखको जिम्मा लिएर बसेको प्रधानमन्त्रीज्यूले अथवा उहाँको मातहतको मन्त्रालयले देश कुन अवस्थामा छ भनेर हेर्नु पर्दैन। उहाँको इन्टेलिजेन्स के हो?
अहिले त प्रमुख जिल्ला अधिकारीको आदेशमा त्यहाँका अधिकृतहरू भनौँ न, सेकेन्ड क्लासका अधिकृतहरू, डिएसपी, इन्सपेक्टर अथवा सिपाहीहरूले आफ्नो स्वविवेक प्रयोग गरेर सुरक्षाको लागि हतियार प्रयोग गरेको भन्ने कुरा आएको छ नि त।
हो, यस्तो मैले बुझ्दाखेरि चाहिँ कसरी बुझ्छु भनेदेखि राज्य एउटा अभिभावक हो, प्रहरी पनि एउटा राज्य नै हो नि, राज्यको एउटा कर्मचारी त्यो पनि राज्य हो। त्यो सिचुएसन भइसकेपछि त्यो रिपोर्टिङ हुन्छ नै। एउटा प्रमुख जिल्ला अधिकारी, उपसचिव अथवा सहसचिवले गोली हानेको जिम्मा लिने कि सरकारले जिम्मा लिनुपर्छ। राज्य जसले कार्यकारी भूमिका नैतिक रूपमा को कसको अधिकार, मैले मेरो पनि त मेरो म कार्य कुनै प्रमुख हुँदाखेरि सबै मेरो अधिकार त हुँदैन नि त। मभन्दा मातहतले सही पनि गरे हुन्छ नि त, उसलाई सही गर्ने अधिकार दिए हुन्छ नि त मैले, त्यसको मतलब ऊ मात्र जिम्मेवारी होइन नि त। घरको मुली मान्छे जो हो उसले जिम्मा लिनुपर्छ। र प्रहरीलाई त्यसरी विवश तरिकाले चाहिँ प्रहरी कार्य चलाइएको छ, लखटिया छ होइन। प्रहरीले आफै तपाईँको चाहिँ खोजेर विभिन्न सङ्घ संस्थासँग खोजेर चाहिँ तपाईँको आफ्नो ब्यारेक स्थापना गरेको छ। अनि त्यसको नैतिक जिम्मेवार प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन। त्यो नैतिकता कहिले कहाँबाट आउँछ देशमा? मैले सिस्टमको कुरा गर्छु,
होइन, नैतिक जिम्मेवारीको कुरा गर्ने हो भने त बालेन शाहले त्यो प्रदर्शनलाई समर्थन गरिसकेपछि तपाईँहरू सडकमा आउनु भनिसकेपछि उहाँले पनि त त्यो जिम्मेवारी लिनु पऱ्यो नि त।
कसैले कहाँ भनेको छ?
उहाँमाथि त जाहेरी पनि परेको छ, जसरी केपी शर्मा ओलीमाथि जाहेरी परेको छ, बालेन्द्र शाहमाथि पनि जाहेरी परेको छ।
फेसबुक न केपी
नैतिक जिम्मेवारी त केपी ओली पनि लिनु पर्ला, बालेन्द्र शाहले पनि लिनु पर्ला नि, होइन?
तत्कालीन प्रधानमन्त्रीज्यूले एउटा क्यापिटल सिटीको मेयरलाई अथवा कसैलाई मेयरलाई जिम्मा देखाएर आफू उन्मुक्ति पाउनुहुन्छ जस्तो लाग्दैन मलाई। उहाँ त देशको जिम्मेवार प्रधानमन्त्री।
होइन, दोषी केपी शर्मा ओली हुन् भने बालेन्द्र शाह हो कि होइन?
दोषी भन्दा नि तत्कालीन म कसैको नाम लिन्न, त्यस्तो अवस्थामा सरकार प्रमुखले जिम्मा लिन्छ। एउटा सिडिओलाई चाहिँ जिम्मेवारी बनाएर, एउटा प्रहरी प्रमुखलाई जिम्मेवारी बनाएर त्यो त्यहाँ उनीहरूले गर्न सकेनन् भने त्यसको जिम्मा उहाँले लिनुपर्छ। राज्यको कार्यकारी भूमिकामा बसेको मान्छेले राज्य संयन्त्रले फेल भयो, काम गर्न सकेन अथवा उसले राम्रोसँग डिल गर्न सकेन, सिचुएसन एनालाइसिस गर्न सकेन, इन्टेलिजेन्स भएन भनेपछि क्वेसन उहाँमाथि हो।
पाण्डेजी, 23 गतेको घटनाको कारणले गर्दाखेरि 24 गतेको घटना भएको तपाईँ मान्नु चाहिँ मान्नुहुन्न?
त्यसमा चाहिँ के देखिन्छ भनेदेखि म पनि 24 गते पनि म विभिन्न हस्पिटल जाँदै थिएँ, फिल्डमै थिएँ।
फिल्डमा हुनुहुन्थ्यो तपाईँ, सडकमा हुनुहुन्थ्यो, बानेश्वर एरियामा हुनुहुन्थ्यो।
हो, बानेश्वर एरियामा म हस्पिटल छिर्दै थिएँ। त्यही हस्पिटल छिर्ने क्रममा नै मैले अहिले तत्कालीन अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू र हाम्रो चाहिँ गृहमन्त्रीज्यूलाई भेटेको थिएँ मैले। ती उहाँ नि गेटमै हुनुहुन्थ्यो, म गेटभित्र छिर्दै थिएँ। के छ त्यहाँको सिचुएसन, औषधि के छ भनेर हस्पिटल घुम्दै थिएँ। झन् 12 बजेको समयसम्म त्यस्तो देखिएको थिएन। र म घुम्दै घुम्दै टिचिङ हुँदै तपाईँको राष्ट्रपति ज्यूको गेट अगाडि नै ब्यारिकेड लगाएर आर्मी बसेको अवस्था छ। त्यतिखेर चाहिँ खासै त्यस्तो मैले सूचना पाएको थिइनँ, म बाहिरै भएर पनि होला। पछि त विभिन्न किसिमका घटना घटे, त्यहाँ विभिन्न चाहिँ आपराधिक समूहका मान्छे पनि देखिन्थे, जिएन जस्तो देखिँदै देखिन्न थिए। इभन बेलुका 6 बजेतिर म मेरो अफिसको तत्कालीन अफिसको चाहिँ गेटमा बसिरहेको थिएँ। विभिन्न किसिमका मान्छेहरू सशस्त्र प्रहरीको ट्रक चलाएर हिँडिरहेको थिए, हातमा सञ्चार सेट थिए, कसै बन्दुक बोकेर हिँडिरहेको थिए। राज्यविहीनताको अवस्था थियो।
तिनीहरू चाहिँ को थिए? तपाईँले त आफ्नो नाङ्गो आँखाले देख्नु भएको छ नि, तपाईँ फिल्डमा हुनुहुन्छ।
अब ती जेएनजी थिएनन्, ती जेएनजी थिएनन् र मैले पटक पटक
तिनीहरू परिचालित थिए?
परिचालित भने विभिन्न पृष्ठभूमिका देखिन्थे, विभिन्न पृष्ठभूमिका देखिन्थे। जस्तै ती जेएनजी भनेको प्रश्न देखिन्छ नि त, हामी 12 देखि 28 वर्ष जेएनजी,
मैले यति मात्र तपाईँबाट बुझ्न खोजेको कि त्यो जेनजी आन्दोलन गर्ने, प्रदर्शन गर्ने अथवा विद्रोह जे भने पनि उनीहरूले बालेन्द्र शाहलाई नेता मानेको थिए, नेतृत्व मानेका थिए र यतिसम्म कि 26-27 गतेसम्म प्रधानमन्त्री बालेन्द्र शाह बन्नुपर्छ भन्ने खालको उनीहरूले आवाज पनि उठाएका थिए। भनेपछि त्यो समग्र विद्रोहको, त्यो प्रदर्शनको जे भन्छन् मानिसहरूले, जुन जुन नामाकरण गर्छन् त्यो घटनाको, त्यसको जिम्मेवारी, त्यसको सफलताको, त्यसको असफलताको, त्यसको जसको, त्यसको अपजसको जिम्मेवारी त बालेन शाह लिनुपर्छ कि पर्दैन त्यो 2 दिनको घटनाको?
त्यो जेएनजीको आन्दोलन आह्वान गरे कि बालेन शाहले हो र
हो, त्यही भन्छन्।
भन्ने कि सत्य कुरा भने भनेर जे भन्दै नि भयो नि।
आयोजक नै काठमाडौँ महानगरपालिका र प्रमुख बालेन शाह भन्छन् कि आरोप लाउँछन् त्यसरी।
हो, यो चाहिँ यो उदाइरहेको एक निडर देशभक्त राष्ट्रप्रेमी एउटा युवा नेतालाई चाहिँ खुट्टा तान्ने प्रयास हो त्यो।
त्यसो भए जेनजी विद्रोहको बालेन शाहले जिम्मेवारी लिनुहुन्छ लिनुहुन्न? त्यसको नेतृत्व अथवा त्यसको चाहिँ जस अपजस लिनुहुन्छ लिनुहुन्न?
त्यो लिनुपर्ने आवश्यकै छैन नि। उहाँले आह्वान गरे हो, जेएनजीले आफै गरेको चाहिँ आन्दोलन र 23 गतेको घटनापछि 24 गते जुन देखियो नि, कोही पनि त्यहाँ जेएनजी कोही पनि थिएन, जेएनजी जस्ता कोही नै थिएन 24 गते हेर्दाखेरि। तपाईँले भन्नु भएको छ देशको चाहिँ विभिन्न नेताहरूले मेरो घरमा फलाने जलायो, फलानु घरमा फलाने जलायो भन्नु भएको छ त, त्यही पोलिटिकल पार्टीका नेताहरूले भनिरहनु भएको छ त, दोस्रो कोही छैन त।
मैले एउटा कुरा बताइछु, जस्तो तपाईँहरू जेनजीका घाइतेहरूलाई रगत पनि दिनुभयो, तपाईँहरूका सिपाहीहरूले पनि दिनुभयो, धेरै अरू नेपाली नागरिकले पनि दिए, तपाईँ म्याट लिएर पनि जानुभयो।
प्रश्न हो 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 गएकै
आम देशवासीको सद्भाव, कामना, आँसु ती घाइतेहरूप्रति, शहीदहरूप्रति थियो। तर बालेन शाह चाहिँ न हस्पिटलमा देखिनुभयो न आर्यघाटमा।
हो। क्वेसन यहीँनिर हो। उहाँले आह्वान गरेको थिएन, जेएनजीहरूको कुरा सुन्नुपर्छ, उहाँहरूको कुरा के हो र म जेएनजी समूहको पनि होइन भन्नुभएको छ नम्बर एक कुरा। जब उहाँले मेरो आन्दोलन होइन, तपाईँहरूको आन्दोलन के हो, हामी कुरा सुन्छौँ, कुरा सुन्नुपर्छ भनेर भनिसकेको अवस्थामा अनि घाइते भइसकेपछि चाहिँ हस्पिटलमा जाने, त्यसपछि गएर आर्यघाटमा जाने, के त्यो लासको राजनीति गर्ने हो र? त्यो इमान भएको मान्छे भएर नगरेको। अरू मान्छे गए, बालेन सर किन आएन नि भने, तर जब आन्दोलनको चाहिँ आह्वानै जेएनजी आफूले गर्नुभएको थियो, जब घटना घटिसकेपछि हामीले गर्ने कुरा गरेको थिएनौँ।
त्यो लासको राजनीति भन्ने कि उनीहरूले देशका लागि, सुशासनका लागि, जनताको लागि बगाएको रगतको सम्मान भन्ने, सद्भाव भन्ने, प्रेम भन्ने, ती घाइतेहरूलाई भेट्न जाँदाखेरि बालेन शाहको के गुम थियो भन्नुहोस् त?
तर एउटा चाहिँ कुरा के हो भनेदेखि जब घाइते
त्यो शहीदहरूलाई श्रद्धाञ्जली दिन जाँदाखेरि बालेन शाहको के कुरामा कमी हुन्थ्यो?
होइन, यस एउटा कुरा चाहिँ के हो भनेदेखि तपाईँलाई आज मैले भन्दै, त्यतिखेर पनि के चाहिँ भएको हो भने जब घाइते भएर हस्पिटलमा गइसकेपछि र भोलिपल्ट पनि उहाँले के भन्नुभएको थियो भने जो जो घाइते भए ती बाबु नानीहरू अथवा को को हुनुहुन्छ नेपाली नागरिकहरू जो कोही भए पनि उपचारको राम्रो प्रबन्ध चाहिँ मिलाइदिनुहोस् है भन्नुभएको थियो। र त्यही भएर नि मैले प्रहरी हस्पिटलमा राखेको थिएँ। इभन तपाईँलाई कति थाहा छ, प्रहरीहरू चाहिँ ब्यारेकहरू जलिएका थिए, कार्यालयहरू जलिएका थिए, प्रहरीहरूको लुगा लत्ता कपडा थिएन र प्रहरीले गर्नुपर्ने जुन सनाखतको समेत हाम्रो प्रहरीले गरेको थियो, महानगर प्रहरीले गरेको थियो। महानगर प्रहरीले त्यो जुन अपरेसन गर्दाखेरि गर्नुपर्ने कुराहरू, सिग्नेचर गर्नुपर्ने, सनाखत गर्नुपर्ने कुराहरू पनि हाम्रो प्रहरीले गरेको थियो। उपचारमा संलग्न थियो, कम क्षति होस् भन्ने कुरामा थियो, तर आन्दोलन चाहिँ उकास्ने होइन कि आन्दोलन जेएनजीको भइसकेपछि जो घटनाकोलाई चाहिँ त्यसलाई हामीले चाहिँ मिनिमाइज गर्नुपर्छ अथवा त्यो कम क्षति हुनुपर्छ भन्ने कुरामा चाहिँ उहाँले मलाई भन्नुभएको थियो।
बालेन शाहले 23 गते नै आफू फ्रन्टमा आएर, उहाँ त सोसल मिडियामा एक्टिभ हुनुहुन्छ नि त होइन, आफै बोलेर ल है भाइ बहिनीहरू अब चाहिँ अवस्था बिग्रदो छ, जे पनि हुनसक्छ, घर फर्कनुहोस् भनिदिएको भए।
भन्नुभएको छ त, भन्नुभएको छ 24 गते।
तर ढिला भयो नि त, 24 गते ढिला भयो।
यस्तो एउटा कुरा के हो भने नि, संसारभरिको मुभमेन्ट हामीले हेरेका छौँ नि होइन, परिवर्तन अहिले हो नि होइन, परिवर्तनमा एउटा कुरा के
23 गते त्यत्रो घटना भइसकेपछि बेलुकी नै, राति नै, बिहानै पख त्यस्तो गरिदिएको भए।
होइन, यस्तो राज्यको अभिभावक को भने कि एउटा क्यापिटल सिटीको मेयरलाई क्वेसन तेर्स्याइरहने कि राज्य हाँक्ने व्यक्तित्वहरूलाई क्वेसन सोध्नु अनि आफ्नो जिम्मेवारी।
आज जनताको भरोसा, ती जेन्जीहरूको नवपुस्ताहरूको भरोसा र फेरि बालेन शाह हो नि त होइन। बालेन शाहको एक इसारामा जेन्जीहरू, नेपाली नागरिकहरू मर्न तयार हुन्छन्, उनप्रति भरोसा छ नि त होइन। त्यही भरोसामै उनीहरू सडकमा आएका पनि हुन् एक हिसाबले हेर्दाखेरि।
अहिले जति पनि जिल्लामा गइरहनु भएको छ इलेक्सन क्याम्पेनको सिलसिलामा जनताहरू आइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
हो, त्यो त राम्रो हो नि, उहाँप्रतिको भरोसा हो, आशा हो, उहाँले देश बनाउनुहुन्छ भन्ने अपेक्षा हो।
प्रश्न छ। अनि फेरि अनि अहिले पनि त्यसको जवाफ के हो भनेदेखि हिजो जेएनजी आन्दोलनमा पनि बालेन शाहले कुनै गल्ती गर्नुभएको छैन। त्यो जेएनजीहरूको बिल्कुल जेएनजीहरूको आन्दोलन थियो, दुईवटा इस्यु थियो, र एउटा भ्रष्टाचार र अर्को चाहिँ सामाजिक सञ्जाल होइन, त्यो थियो नि।
सुशासन, सामाजिक सञ्जाल।
त्यो चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ क्वेसन तेर्स्याउँदाखेरि पनि अहिले त जनता त उहाँको अगाडि पछाडि छ त।
अब काठमाडौँ महानगर तत्कालीन बालेन्द्र शाहलाई तपाईँलाई पनि लाग्ने सबैभन्दा ठुलो आरोप चाहिँ तपाईँहरूले सिंहदरबार जोगाउनु भएन। 3 दिनसम्म आगो लागिराख्यो, धुवाँ आइराख्यो, भुतभुत भुतभुत भएर जलिरहेको थियो। काठमाडौँ महानगरपालिकाले दमकल पठाएन, बरु ललितपुर महानगरबाट दमकल आयो, अरू अरूले प्रयास गरे, नागरिकहरूले आफ्नो आफ्नो व्यक्तिगत तौरबाट प्रयास गरे, मुखदर्शक भएर बस्यो काठमाडौँ महानगरपालिकामा।
एउटा कुरा मैले भने, नेपालमा अहिले पनि एउटा इमान्दार र देशभक्त भएको सङ्गठन कुन छ? नेपाली सेना हो।
हो,
त्यो नेपाली सेनाको स्टेटमेन्टलाई तपाईँ पत्याउनुहुन्छ हुन्न? नेपाली सेना त प्रष्ट भनेको छ त, दमकल चाहिँ ल्याउन अप्ठ्यारो भएको भनेर नेपाली सेना त प्रेस मिट गरेको छ। अनि अब त्यो स्पष्ट जवाब त्यहीँ छ त। अनि जसले जे जे भन्छ त्यो पछि कहाँ साध्य हुन्छ र?
नेपाली सेनाले चाहिँ
प्रष्ट स्टेटमेन्ट आएको छ त। र हामीले प्रमाण पनि चाहिँ सामाजिक सञ्जालमा
नेपाली सेनाले जे भन्यो तपाईँहरू भन्नुहोस् न के भएको थियो,
त्यही नै हो। जब दमकल चाहिँ मलाई 3 बजेदेखि नै आगो निभाउनको लागि कुरा चाहिँ फोन आएको र नेपाली सेनासँग मेरो कुरा भइरहेको थियो भित्र, र मलाई स्वयं मेयर साहबले फोन गर्नुभएको, दमकल किन गएन भनेर।
किन गएन त?
किन आउने ठाउँै थिएन
सेनाले भने चाहिँ भिडको कारणले गर्दाखेरि हो।
हो, भिडको कारणले गर्दाखेरि बाटो बाटोमा अवरोध। हाम्रो त्यतिखेर अवस्थामा चाहिँ चाबेलमा रामेटीबाट आउने दमकल चाबेलमा ढुङ्गामुढा भएको छ, न्यु रोडमा जुलुस भइरहेछ, आगलागी भइरहेछ, सडकमा आगजनी भइरहेछ, सेनासँग कुरा भएको छ, स्कर्टिङ गरेर लानु पर्दा पनि सम्भव नभएको अवस्था हो।
तर ललितपुर महानगरले कसरी पठायो? चिरीबाबु महर्जनले भन्नु भएको छ बरु मेरो दमकलै जल्यो, मैले चाहिँ अरू दमकल पठाएँ, मलाई जसरी पनि सिंहदरबार जोगाउनु थियो, अदालत जोगाउनु थियो।
उहाँले के भन्नुभयो थाहा छैन, उहाँले के भन्नुभयो थाहा छैन। त्यो सिंहदरबार मात्रै होइन कि सिंहदरबार बेलुका 8:15 बजे गएको छ भनेको छु मैले, होइन? त्यो सर्वोच्च अदालतको फाइलहरू जल्न लागेको फाइल सहित हाम्रो प्रहरीको गाडीले त हटाएको छ, निकालेको छ, हाम्रो दमकल गाडी निभाएको छ, सेनाको दमकल गाडी निभाएको छ। अनि जसले जे मन लाग्यो भनेर हुन्छ। सबभन्दा पहिला त हाम्रो
भिडकै कारणले हो भने ललितपुर महानगरको दमकल चाहिँ कसरी आयो? काठमाडौँ महानगरपालिका नजिकै छ, त्यो न्यु रोड नजिकै छ, त्यो दमकलको अफिस, त्यहाँबाट किन पुगेन भनेर भन्छन् कि
उहाँको कति कुनै हालतमा पनि होइन। बिहान 24 गते 25 गते बिहान म ट्राफिक कार्यालय पुगेको छु, हेर्नु होला ट्राफिकको अहिले हुन्छ नवराज साहब, सर्वोच्च अदालत म छिरेको छु, फुसफुसा पटक त्यहाँ कस्तो थियो भनेदेखि जलेपछि निभ्यो भनेर फर्क्यो, फेरि त्यो फाइल फुसफुस आउने, धेरैचोटि अटेम्प गरिरहेछ, धेरैचोटि अटेम्प गरेको छ हाम्रो दमकलले।
हो।
इभन त्यो निभाउनलाई त हामीले चाहिँ हाम्रो प्रहरीले चाहिँ विभिन्न ट्याङ्करहरू त्यतिखेर केयु ग्याल ट्याङ्करले भन्दा होइन हाम्रो गाडी आउनु सकिँदैन भने, कहाँबाट आउनु पर्ने बाटोमै छ कि भन्नु पर्ने। हामीले बालाजुबाट स्वयम्भूबाट विभिन्न ठाउँबाट ठाउँ ठाउँ दमकल आउन जान पानी फिलिङ गर्न प्रब्लम होला भनेर चाहिँ हामी चाहिँ दमकल स्टाइलमा लगेर निभाएको छौँ।
अनि एउटा चाहिँ मान्छेले शङ्का गर्ने, तपाईँहरूलाई शङ्का गर्ने चाहिँ भिडको कारणले गर्दाखेरि सिंहदरबार जोगाउनुलाई दमकल पठाउन सकिएन भन्नलाई पनि किन एक महिना लाग्यो भन्ने कुरा गर्छन् कि?
हो, कुरा के थियो भने कति भन्छन्, हामी चाहिँ सवालको जवाफ भन्ने काम गर्ने मान्छे हो, हामी काममा विश्वास गर्थ्यौँ। अब अति नै भयो भने चाहिँ हाम्रो कुरा दमकल निभाउँदै दमकल निभाउँदै गरेको चाहिँ आएको छ त सामाजिक सञ्जालमा। हाम्रो दमकलले सिंहदरबार आगो निभाउँदै गरेको फुटेजहरू त आएको छ त। अनि त्यही दिनको 24 गतेको
कति दिनपछि हो त्यो? अनि यसमा बालेन शाहले फेरि स्ट्याटस लेखिराख्नुहुन्छ, एक कुरा भन्न उहाँलाई पनि समय लाग्यो नि, 2-3 दिन लाग्यो।
हो। कुनै पनि कुरा त्यसपछि नेपाली सेनाले भनेको, त्यसपछि पनि नेपाली सेनाले भने होइन, प्रेस मिट गरे होइन,
नेपाली सेनासँग सल्लाह भएर भन्नुभयो उहाँले।
नो होइन, हामीले भनेको कुरो पुष्टि त पछि नेपाली सेना नै गरेको हो नि त। यो देशमा एक इमान्दार र देशभक्त र कतै पनि नेपालको एउटा वीर गाथालाई जोड्ने भनेको नेपाली सेना हो। एकदम सम्मान छ मलाई।
होइन, यो आरोप त बालेन शाहमाथि मात्र होइन, तपाईँमाथि मात्र होइन, नेपाली सेनाले पनि आज यसको उत्तर दिँदा दिँदा थाक्ने अवस्थामा छ कि।
हो, राज्यलाई कमजोर बनाउने, बाँकी रहेको त्यो सेनालाई पनि होइन, सेनाको जुन छ त्यसलाई पनि धमेल्याउने र देशलाई अस्थिरतातिर धकल्ने र यस्तै गरिरहने, अस्थिरता धकल्ने अनि आफ्नो व्यक्तिगत लाभ लिने, फाइदा लिने, कुर्सीमा बस्ने। देश सकिसक्यो लागिसक्यो, परनिर्भरताको पराकाष्ठ छ।
अब तपाईँहरू फिल्डमै हुनुहुन्थ्यो, तपाईँ फिल्डमै हुनुहुन्थ्यो, बालेन शाह प्रदर्शनकारीका लिडरहरूसँग सायद कन्ट्याक्टमा हुनुहुन्थ्यो होला। त्यो सिंहदरबारमा आगो लागि चाहिँ कसले गराएछन्? तपाईँका पनि सुरक्षाकर्मीहरू त्यहाँ हुनुहुन्थ्यो, तपाईँ आफै फिल्डमा हुनुहुन्थ्यो, कसरी आगो लाग्यो सिंहदरबारमा?
तपाईँले हो यस्तो हो, होइन
कसरी आगो लाग्यो सर्वोच्च अदालतमा? कसरी आगो लाग्यो?
तपाईँले हो यसको क्रस कसरी हुन्छ भनेदेखि जिएनजी आफू स्वयंहरूले भन्नुभएको छ, ती भाइ बहिनीहरूले पटक पटक बालेन शाहलाई फोन गर्दा फोन उठाउनु भएन भन्नुभयो, सुन्नुभएको छ नि।
त्यो त अरू बेलामा नै उठ्दैन थियो उहाँको फोन त।
जब होइन उहाँलाई जब चाहिँ प्रधानमन्त्री बनाउने कुरा के के सामाजिक सञ्जालमा कुरा आइसकेपछि उहाँ विभिन्न व्यक्तिहरूले विभिन्न सामाजिक सञ्जालमा जेएनजीहरूले फोन नउठेको कुरा आएछ नि त। त्यस कारणले गर्दाखेरि फुटेज सुरक्षित छन्। सिंहदरबारको के भन्छ त्यहाँ सैनिक, तपाईँको त्यो सैनिक तत्कालीन अवस्थामा पनि थियो, अहिले पनि छ। तर एउटा कुरा नेपाली सेनाले के भनेदेखि म बुझेको छु त्यो कुराहरू, सेनाले राजनीति स्टडी गर्छ तर सेनाले राजनीति गर्दैन। त हजारौँ मान्छे सेनाले किन चाहिँ बचाएन भन्ने कुरा आउँछ, किन हजारौँ जनताले गोली हान्ने मिल्छ। अनि सेनाले त हतियारधारीलाई चाहिँ गोली हान्ने कुराहरू होला, विद्रोही समूहलाई, हतियार बोकेकोलाई। अनि सेनाले जनता भुट्न थालेपछि अब के हुन्छ, रहन्छ देश? त्यो क्रिटिकल अवस्थामा नेपाली सेना सेल्युट गर्न चाहन्छु म।
अनि यो घटनाक्रममा तपाईँ एकदमै प्रत्यक्षदर्शी, तपाईँ फिल्डमै, तपाईँ एउटा पक्ष पनि हुनुहुन्छ। मैसँग कुराकानीमा पनि पूर्व प्रधानमन्त्रीहरूले नै, जिम्मेवार नेताहरूले नै के भन्नुभएको छ भने त्यो सिंहदरबारमा जलाउनकै लागि योजनाबद्ध रूपमा त्यो घटना गराइएको जस्तो देखिन्छ। केमिकलै फ्यालिएको, अति प्रज्वलनशील विभिन्न केमिकलहरू नै फ्यालिएको विभिन्न विदेशी सञ्चार माध्यममा रिपोर्टहरूमा पनि आएका छन्, होइन? तपाईँलाई के लाग्छ?
है, मलाई त्यस्तो चाहिँ त्यो घटनामा त्यो आगलागी हुनेसम्मको मैले सोचेको पनि थिएन। त अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ, सामाजिक सञ्जालमा यसो आएको हेर्दाखेरि चाहिँ त्यहाँ छिरेको नेपाली नै थिए, विदेशी छिरेको थिएन। अब को कसको प्लानिङ थियो त, एकले अर्कालाई दोस्रो फलानु दलको घर फलानु दलको मान्छेले जलायो, फलानु घरको फलानु फलानु।
सुन्नु पर्ने जस्तो सिंहदरबारमा बाहिरबाट एक दुई बोतल तपाईँको त्यो पेट्रोल बम भनौँ त्यसलाई आगो लगाएर फाल्दैमा त्यो सिंहदरबार जल्छ त भनेको भित्तामा ठोकेला ओर्ला त्यस्तो वार वार्तै जल्ने, भित्रभित्र जल्ने त्यस्तो हुन्छ केही केमिकलहरू, त्यो ग्रान्ड डिजाइन नभइकन।
अब त्यो चाहिँ के हो भनेदेखि ग्रान्ड डिजाइन भन्दाखेरि आन्दोलनमा के के भयो त्यो विषय मलाई थाहा भएन। मलाई त त्यो त्यतिखेर त अवस्थामा चाहिँ म छँदा पनि थिएन, म त आफ्नो कार्यालयमा थिएँ, अरू काममा थिएँ, व्यस्त थिएँ म।
अनि कमन सेन्स लगाउँदाखेरि पनि बाहिरबाट सडकबाट त्यसरी केही फाल्दाखेरि वार बाहिर फाल्दाखेरि त्यो सिसीको बोतलमा पेट्रोल हालेर के गरेर फालिदिँदैमा तपाईँको सिंहदरबार जल्छ भनेको
अब यस्तो त्यसको लागि चाहिँ यत्रो चाहिँ हाम्रो मिडियाका साथीहरू हुनुहुन्छ, पत्रकार एकदम वरिष्ठ वरिष्ठ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँ त यहाँ छन् नि त विभिन्न, त्यो पत्रकार महोदयहरूलाई नै खोज गर्न अनुरोध गर्न चाहन्छु।
त्यही त, त्यही भएर सोधिरहेको हामीले तपाईँलाई।
मलाई चाहिँ जानकारी भयो, हामीले सक्ने।
त्यो त खास राज्यले खोज्नुपर्ने हो। यति समयसम्म करिब 4-5 महिनासम्म राज्यले अहिलेसम्म अनुसन्धानै सुरुवात गरेको छैन।
अनि तपाईँले अघि भन्नुभएको थियो त इलेक्सन गर्न मात्र कारण सुशासन कायम गर्न यो सरकार होइन,
हो, सुशासनको लागि त्यहाँ भएका जुन अपराधहरू खोजबिन गर्नको लागि पनि त्यो सरकार बनेको होला नि त।
त्यो अन्तरिम सरकार हो नि त।
हो,
अन्तरिम सरकार भयो मान्छे खोइ त हिँड्यो त सब चुनाव, अहिले त छैन चुनाव। इलेक्सनको झन् मेन काम, मेन टास्क छ। अनि पदको लागि अहिले पनि नेपाली जनताहरू भ्रममा छन्, अहिले पनि नेपाली जनता भ्रममा छन् पदको लागि। पदको लागि नाटक गर्न धेरै जान्ने छन्। मैले नेपाली जनतालाई भन्छु, अहिले आज तपाईँको एकदम चर्चित कार्यक्रममा देख्नुभयो नाटक चर्चित तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने अहिले पनि विभिन्न आवरणमा इमान्दारताको देखाइरहेछन् होइन, सबै देखिरहेछ, अहिले किन भन्नु पऱ्यो भने?
कस्तो कस्तो नाटक देख्नु बताइदिनुहोस् न। अब तपाईँको चुनावी कार्यक्रम एजेन्डा नारामा म आउँछु। तपाईँले अघि फेरि यो भदौ 23-24 घटना निकाल्नुभयो, त्यसमा म अलिकति प्रवेश गर्न चाहन्छु।
ओके,
बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्ताव आएको थियो होइन, उहाँले किन अस्वीकार गर्नुभएको?
जसले तत्कालीन अवस्थामा जसले चाहिँ आन्दोलन मैले गरेको होइन, जेएनजीले गरेको हो भन्ने प्रश्न देखिन्छ। उहाँले चाहिँ जेएनजीहरूको आन्दोलनमा मेरो चाहिँ कुरा सुन्छु भनेर भनेको, आन्दोलन गरेको होइन। उहाँले उहाँ आन्दोलनसँग कुनै जोडिएको विषय नै होइन।
जोडेको व्यक्तित्व हुनुहुन्थेन मैले बुझ्दाखेरि। र नजोडेको व्यक्ति अनि प्रधानमन्त्री बन भन्दाखेरि चाहिँ अनि दौडिन जाने हो र मन्त्री बन्दै जाने हो र? जो आन्दोलनसँग चाहिँ टचै नभएको व्यक्ति अनि बोलायो भन्दाखेरिमा उहाँलाई किन बोलायो भने इमान्दार भएर बोलायो, केही हुन्छ कि भन्ने आशले बोलायो,
तर बालेन शाहले नै सुशीला कार्कीलाई प्रधानमन्त्री प्रस्ताव गरेको बनाएको भनेर भन्छ नि बाहिर चर्चा।
समर्थन गरेको मैले समर्थन गरेको मैले सामाजिक सञ्जालमा हेरेको, उहाँले समर्थन मेरो समर्थन छ भनेर भनेको त आएको सञ्जालमा आएकै छ नि।
चर्चा त तपाईँको पनि थियो, गृहमन्त्रीमा तपाईँले दोहोरा सुरुवाल सिलाइसकेको कुराहरू।
अनि त्यतिखेर कुरा हुँदाखेरि चाहिँ मेरो चाहिँ कुरा के थियो भने त्यहाँ इनिसियल कुरा हुँदाखेरि नि सबै कुरा त भएको होइन, केही कुरा हुँदाखेरि चर्चा आएको थियो। त्यसबारे मलाई चाहिँ एउटा कुरा के थियो भनेदेखि हरेक कुराहरू चाहिँ अब यो सिस्टमले हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छु म।
तपाईँमाथि धोका भयो। मैले सुनेको तपाईँलाई शपथको लागि पनि कल आइसकेको थियो, पछि ओमप्रकाश अर्याल गृहमन्त्री बनेर जानु भनेर।
होइन, त्यो होइन, त्यो होइन, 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 त्यस विषयमा म कुनै कमेन्ट गर्न चाहन्न। यो गइसकेको कुरा, सकिसकेको कुराहरू चाहिँ गर्न चाहन्न। र हामी चाहिँ के भन्छौँ, हामी यो देशमा चाहिँ मन्त्री बनुला, प्रधानमन्त्री बनुला, म प्रधानमन्त्री बन्छु भन्ने काम गर्ने, काम गर्नु, काम गर्नलाई अहिले पनि मैले भनिरहेको छु, म राजनीति
यो त्यो बिचमा नि बालेन शाहले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउनुको लागि खुब प्रयास गर्नुभयो नि।
त्यो जानकारी छैन मलाई, थाहा भएन,
तपाईँलाई बालेन शाहको एकदम विश्वास पात्र, प्रिय पात्र, नजिकका व्यक्ति भन्छन्।
मलाई थाहा छैन, मलाई जानकारी छैन त्यो विषयमा। त्यो हो जस्तो पनि लाग्दैन,
ओमप्रकाश अर्यालको कामप्रति चाहिँ अलि असन्तुष्टि चाहिँ हो तपाईँहरूको?
त्यो पनि अब त्यो पनि मलाई लाग्दैन, किनभने उहाँ त अहिले त अब भनौँ न सफल व्यक्ति नै देखिनु भयो भने त अहिले यत्रो चुनाव हुँदैछ, त्यसलाई सफलै मान्न पऱ्यो नि।
चुनाव हुँदैछ तर जेलबाट भागेका, कारागारबाट भागेका कैदी बन्दीहरू बाहिरै छन्, हतियारहरू अझै बरामद भएको छैन।
बिस्तारै आउँ,
ठुला दलहरूले त्यही भनिरहेका छन्, हामीलाई डर भयो, चुनावमा हामी जान सक्छौँ सक्दैनौँ भनेर उहाँहरू डराइरहनु भएको छ।
होइन बिस्तारै भइहाल्छ नि, डराउनु पनि केही पनि छैन,
अब कति दिन छ? 2 साता त छ निर्वाचन आउनको लागि।
त्यस्तो छैन। मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरी सक्षम छ, सशस्त्र प्रहरी छ, त्यस्तो नेपाली सेना छ। हाम्रो देशका सुरक्षाकर्मीहरूलाई सेनामा त एकदमै स्वच्छ छ, छवि छ सेनाको, प्रहरी पनि एकदम बिग अफिसर छन्, राम्रो अफिसर छन्। तर कुरा के भने पोलिटिकल हस्तक्षेपले गर्दा बिग्रिया हो, सरको लागि, बडाको लागि, पोस्टिङको लागि देखि हाम्रो चलन छ त त्यो।
एउटा कुरा अब तपाईँको पनि कुरा गर्न चाहन्छु, राजुनाथ पाण्डे को हुन्?
हजुर,
बालेन शाह आउनु अघि पनि तपाईँ त्यहीँका एक महानगर प्रहरी बलका प्रहरीका अफिसर हुनुहुन्थ्यो, त्यति बेला तपाईँ गुमनाम हुनुहुन्थ्यो, कसैले पनि तपाईँको नाम सुनेका थिएनन्। बालेन शाह आइसकेपछि तपाईँ चर्चामा आउनुभयो, त्यो काठमाडौँ प्रहरी बलको, महानगर प्रहरी बलको कमान्ड सम्हाल्नुभयो, चर्चामा आउनुभयो। तपाईँ आफूलाई चाहिँ कसरी परिचित गर्न चाहनुहुन्छ?
यस्तो हो, कुनै पनि संस्था सङ्गठन त्यहाँ चाहिँ लिडरसिप राम्रो छ भनेदेखि काम गर्न सजिलो हुन्छ। लिडरसिप राम्रो भइसकेपछि इमान्दार छ भनेदेखि त्यो उसको मातहतमा बसेर काम गर्न, उसको निर्देशनमा बसेर काम गर्न, उहाँको निर्देशनमा बसेर काम गर्नलाई चाहिँ काम गर्छु भन्ने मान्छेलाई चाहिँ मार्ग प्रशस्त हुन्छ। त्यो मैले अपर्च्युनिटी पाएको थिइनँ, उहाँसँग काम गर्ने अपर्च्युनिटी पाएँ। मेरो आफ्नो क्षमता कति थियो के थियो जनताले मूल्याङ्कन गर्ने विषय रहे, मैले कोसिस गरेको हो।
र तपाईँ महानगर प्रहरी बलको प्रमुख हुँदाखेरि सडकका साना साना व्यवसायीहरूलाई लखेट्नुभयो, ठेलागाडामा व्यवसाय गर्नेहरूलाई लखेट्नुभयो, लुच्नुभयो होइन? ती ठेलागाडाका सामानहरू त्यो के भन्छ, पच्ने बनाइदिनु भन्छ नि, पच्ने बनाइदिनु भयो, न ठेला दिनुभयो, जफतै भन्नुभयो, तपाईँले जफत भन्नुहुन्छ, मैले पच भन्छु, पच्ने बनाउनु भयो होइन?
जफत भन्नुहोस् न। ओके ओके,
ती सामानहरू साना साना व्यवसायहरूलाई यसरी लखट्नु, निमुखाहरू जो काठमाडौँ आएर चाहिँ आफ्नो पेट पाल्न काठमाडौँ आएका थिए, सडक फुटपाथमा व्यापार गर्थे होइन, बिहान बेलुकी साँझमा मिलाएर काम गर्थे, किन लखेट्यो त्यति बेला?
के सडक र पेटी
यति बेला त उनीहरूको भोट तपाईँलाई फेरि आवश्यक पर्यो होइन?
होइन, के सडक र पेटीमा त्यो ठेला गाडा पसल राखिदिनु पर्ने हो? सडक र पेटीमा गाडी गुड्ने ठाउँमा, मान्छे हिँड्ने ठाउँमा ठेला गाडा पसल के के सबै राखिदिनु पर्ने हो त?
त विकल्प दिनु पर्थ्यो नि त।
विकल्प कसले दिने? सङ्घीय सरकारले दिने हो। हामीले पहिले होइन, यस्तो
काठमाडौँ महानगरले पनि दिने हो। काठमाडौँ महानगरसँग बजेट हेर्नुहोस् त अहिले 25-26 अर्ब रुपियाँ छ, तपाईँले विकल्प दिन सक्नुहुन्थ्यो।
तपाईँ पोइन्टमा आउनु भएको छ, अहिले पोइन्टमा आउनुभएको छ। हिजो चाहिँ हामीले भनेका थियौँ, म त्यहीँ हुँदाखेरि मैले प्रेसमा भनेको थिएँ, प्रेस मार्फत भनेको थिएँ, यो ठाउँको व्यवस्थापन गर्ने सङ्घीय सरकारको, सुकुम्बासीको व्यवस्थापन गर्ने सङ्घीय सरकारको, सङ्घीय सरकारले सहयोग गर्नुपर्छ। यो जुन सङ्घीयताको मर्म छ, सातै प्रदेश होइन, त्यो प्रदेशमा बस्ने वातावरण गर्नुपर्छ।
क्यापिटल सिटीमा आउनुपर्छ, साझा हो। तर त्यो सातै प्रदेशको जुन संहिताको मर्मलाई चाहिँ वास्ता नगर्ने अनि सिन्धुपाल्चोक जिल्लाको मान्छे चाहिँ सिन्धुपाल्चोकमै व्यवस्थापन नगरिदिने, त्यहाँको प्रदेशले नगरिदिने, त्यहाँको स्थानीय तह।
तर दुनियाँभरमा हेर्ने हो भने नि क्यापिटल सिटी, खास गरी यस्ता मेट्रोपोलिटन सिटीहरूमा चाहिँ देशभरका मानिसहरू अवसर खोज्दै आउँछन् कि, र खास गरी नेपालको कन्टेक्स्टमा सन्दर्भमा हेर्ने हो भने चाहिँ 72 सालको भूकम्प होस्, अरू अरू भूकम्प होस्, त्यसपछि बाढी पहिरोबाट पीडितहरू, ती निमुखा गरिबहरू सरकारले 1-2 लाख रुपियाँ दिएको थियो होला।
ओके,
त्यो 1-2 लाख रुपियाँले आजकल के हुन्छ भन्नुहोस् त, 2-3 महिना पनि बाँच्नलाई गाह्रो हुन्छ, आफ्नो छोराछोरी पाल्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो होइन। उहाँहरू केही काम गर्छु, यसो सानोतिनो काम गर्छु भनेर काठमाडौँ आएका थिए, तपाईँहरूले लगेर दिनुभयो। अब अहिले भोट चाहिँ फेरि उनीहरूको चाहिएको छ तपाईँहरूलाई।
कहाँ राख्ने त? नो नो, एउटा कुरो सुन्नु होला, सडक र पेटीमा सडक अवरुद्ध गरेर पेटी चाहिँ अवरुद्ध गरेर पसल राख्ने नीति लिइने छैन। हामी व्यवस्थापन गर्छौँ।
तर खुला स्थानहरू थुप्रै थिए नि त, तपाईँहरूले चाहिँ यहाँनिर स्टल राख्नुहोस्
काठमाडौँमा कहाँ थियो? काठमाडौँमा कहाँ थियो ल भन्नुहोस् न, काठमाडौँमा कहाँ थियो? अर्को कुरा, हामीले एउटा काम गरेका थियौँ। हामीले जस्तै काठमाडौँको वरिपरि तपाईँले देख्नु भएको छ, बालाजु माथि, शिवचटारभन्दा माथि, अथवा धार्केसम्म भन्नुहोस्, कोटेश्वर भन्नुहोस्, कागेश्वरी मनोरा भन्नुहोस्, तपाईँको चाहिँ अब ललितपुरै भन्नुहोस्, त्यहाँबाट आउने तरकारी उत्पादन भएको तरकारी जन्य वस्तुहरूलाई चाहिँ हामीले टाइम दिएका थियौँ बिहान 8 बजीसम्म। तपाईँले गएर माछा पोखरीमा गएर हेर्न सक्नुहुन्छ अहिले पनि। यहाँको लोकल उत्पादनलाई चाहिँ हामीले इभन खर्पन भन्ने तपाईँले कति बुझ्नु भएको छ, खर्पनलाई चाहिँ तपाईँको जोगाएर राख्नुपर्छ भनेर खर्पनमा तरकारी बेच्ने मान्छेलाई प्रमोट गरेका थियौँ। तर आफ्नो जिल्लामा बस्ने वातावरण, प्रदेशमा बस्ने वातावरण नगराउने र संहिताको कुरा मात्रै गर्ने। मुख्यमन्त्रीज्यूहरू के को लागि राखेको? त्यो प्रदेश सभा केलाई राखेको? नियम कानुन बनाउन राखेको। मुख्यमन्त्री व्यवस्था गर्नु पर्दैन। अस्ति हाम्रो मेयर सरले भन्नुहुन्थ्यो, हाम्रो वरिष्ठ नेताले भन्नुहुन्थ्यो, दुई चारवटा धाराको त्रुटि जोड्नलाई मात्रै प्रदेश हो त, अवसर खोज्नलाई त्यहीँको प्रदेशले व्यवस्थापन गर्नुपर्छ। त्यही हो संहिताको मूल मर्म। के कागज मात्रै संहिताको काम? संहिता भने कागज मात्रै सीमित हुनुपर्ने
होइन। हाम्रो चासो चाहिँ काठमाडौँमा आश्रय लिन आएका ती गरिबहरूलाई तपाईँहरूले चाहिँ लखेट्नुभयो। आज उनीहरूकै भोट माग्दै हिँड्नु भएको छ। उनीहरूले चाहिँ निःशुल्क शिक्षा, निःशुल्क खाना, निःशुल्क स्वास्थ्य भनेर आज तपाईँले नारा बनाउनु भएको छ।
हो।
त्यति बेला चाहिँ कहाँ गएको थियो त्यो नारा? बालेन शाहसँग त बजेट पनि थियो, पावर पनि थियो, काम गरेको भए
त्यो सङ्घीय सरकारले गर्ने हो। अब हुन्छ, हेर्नु होला, तपाईँलाई आज भन्ने मैले। अब
स्थानीय सरकारले पनि साना साना उत्पादनका कुराहरू, स्टार्टअपका कुराहरू, उनीहरूलाई रोजगारी दिने, अवसर दिने, उत्पादनमा जोड्ने कुराहरू गर्न सक्थ्यो नि त्यति बेला पनि।
देख्नुभयो भने त सिप मेला लगाएर सिप सिकाएर तपाईँ विभिन्न उद्योगहरूसँग जोडिएको कुरा देख्नु भएको छ नि त। सिप मेला लगाइयो, विभिन्न उद्योगसँग जोडियो, किन जोडिएन?
तर ती गरिबहरू त्यहाँ जोडिएनन्।
तपाईँले देख्नु भएको छैन? इभन त्यो महानगरपालिकामा सरसफाइ गर्ने त्यो दिदीबहिनीहरूले टेलिभिजनमा बोल्नु भएको छ, मिडियामा बोल्नु भएको छ नो
महानगरले दण्ड मात्र दियो, सुरक्षा र संरक्षण दिएन भनेर आरोप आज पनि लगाउँछन्।
हो। व्यवस्थापन सहरी सुशासन कायम गर्न खोजेको,
त्यति बेला तपाईँले सुन्नुभयो सुन्नु भएन, गरिबको चमेली बोलिदिने को छ र भन्ने नारै लाग्यो तपाईँहरूको विरुद्धमा।
सहरी सुशासन कायम गर्न खोजेको। सडकमा ठेला राख्ने कुरा म सहमत छैन, म सहमत हुन्छ हो।
सुकुम्बासीहरूलाई पनि हटाउन खोज्नुभयो होइन डोजर लगाएर।
हामीले सुकुम्बासी भनिएको जुन यो नदी किनाराको बस्ती, गत बर्खामा हामी सबभन्दा पहिला हामी पुग्यो भने बचाउन, उहाँहरूलाई उठाएर ल्याएर हामीले स्कुलमा ल्याएर राखेको हो कि होइन? बागमती नदी किनाराका बस्तीहरूलाई राति अस्ति बाढीमा गएर उठाएर हामीले गाडीबाट उठाएर लिएर आएर स्कुलमा वासस्थान राखे होइन, ल खाना खुवाएन मैले। त्यो असुरक्षित बस्ती हटाउनुपर्छ र सुरक्षित स्थानमा राख्नुपर्छ भन्ने हाम्रो कुरा हो।
बालेन शाहले जुन जुन बाचाहरू, प्रतिबद्धताहरू गरेर काठमाडौँको मेयर बन्नुभएको थियो, उहाँले आफ्नो कार्यकाल पुरा नै नगरिकन एक हिसाबले भाग्नुभयो। काठमाडौँको 50-60 हजार मतदाताको विश्वास र भरोसालाई उहाँले लत्याएर जानुभयो नि होइन।
यस्तो हो नि, काठमाडौँ महानगरपालिकामा त सीमित होइन कि अब देशैभरिको लागि अगाडि बढ्नुपर्छ भनेर जनताको प्रेसर र जनताको माग अनुसार नै गएको जस्तो लाग्छ। त्यो काठमाडौँ महानगरपालिका नि यो सङ्घीय राजधानीभित्रै पर्ने विषय रह्यो।
एक कार्यकाल पनि पुरा नगरिकन किन जानुभएको उहाँ?
अब समयले यो जब जेएनजी आन्दोलन होइन यस्तो,
5 वर्षपछि अथवा उहाँले आफ्नो कार्यकाल पुरा गरिसकेपछि त्यो समय आउँदैन थियो। उहाँसँग त समय छ, उहाँसँग समय छ, कोहीसँग समय छ भन्दाखेरि उहाँ युवा हुनुहुन्छ।
अनि 5 वर्ष त होइन, देशको राजनीतिक परिवर्तन त भयो नि त, देशको राजनीतिक परिवर्तन भएर बिचमा चुनाव हुने स्थिति आयो नि त। अब बिचमै चुनाव हुने स्थिति आएर अब केही गर्नुपर्ने जनताको माग छ, सुशासन कायम गर्नु पर्यो, यावत किसिमको समस्या चाहिँ समाधान गर्नु पऱ्यो, जनताको असन्तुष्टि फुलफिल, असन्तुष्टिलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरा भयो।
त्यो त ठिक छ कि, तर उहाँले जुन बाचा प्रतिबद्धता व्यक्त गरेर काठमाडौँको मेयर बन्नुभएको थियो नि, त्यो त पुरा भएन नि त। फोहोरलाई मोहर बनाउँछ भन्नुभएको थियो, 600 मेट्रिक टन फोहोरको चाहिँ धेरैजसो झन्डै 70% अर्ग्यानिक मल हुन्छ।
अलमोस्ट मलाई
त्यो अर्ग्यानिक मल चाहिँ काठमाडौँ उपत्यका छेउछाउका आसपासका जिल्लाहरूमा पनि पठाइदिन्छौँ, त्यसपछि त्यहाँबाट बिजुली पनि आउँछ, 2-3 अर्बमा त्यो बनि नै हाल्छ भन्नुभएको थियो उहाँले।
हो त्यो कोसिस भएको र तपाईँले विभिन्न मिटिङमा नगरपालिका यो को चाहिँ फोरमहरूमा, उपत्यकाको मेयरहरूको फोरममा देख्नु भएको थियो होला, मिटिङ छोडेर हिँड्नुभएको मैले हेरिरहेको थिएँ। र त्यो चाहिँ फोहोर मैला किन व्यवस्थित हुन सकेन भन्ने विषयमा लगानी बोर्ड मार्फत कति 17-18 वर्ष अगाडि आएको र विदेशी कम्पनीसँग जोडिएको विषय भएको कारणले गर्दा पटक पटक मुद्दा परेर नि के के हो
त्यो अस्ति भर्खर उहाँले निकाल्नु भएको थियो नि, यो फोहोरमा पनि विदेशीहरूको चासो भने त्यही हो।
हो त्यही हो त्यहीसम्म मैले बुझेअनुसारबाट चाहिँ यो नेपोइस्ट भन्ने संस्था जस्तो लाग्छ मलाई।
के भएको थियो त्यो घटना चाहिँ खास?
त्यही संस्थाले चाहिँ यो फोहोर मैला व्यवस्थापन सम्बन्धी के के टेन्डर सेन्डर के के पारेको मैले डिटेल हेरेर छैन। र अस्ति हामीले पनि 1-1.5 वर्ष अगाडि चाहिँ त्यसलाई चाहिँ विभिन्न कसरी चाहिँ गर्ने, फोहोर सङ्कलन गरेर चाहिँ कसरी चाहिँ नागरिकलाई कमभन्दा कम पैसामा चाहिँ, अहिले पैसा उठाइरहेको अवस्था छ नि त, एउटा हाउस होल्डबाट चाहिँ 500-600 विभिन्न ठाउँमा उठाइरहेको, मल्लादी उठाएको छ र त्यो चाहिँ नागरिकलाई हो सकेसम्म निःशुल्क, सर्टिन पैसा त लिनुपर्छ होला, तर त्यो संस्थालाई पर्यो भनेदेखि
खासमा यो निःशुल्क हुनुपर्थ्यो नि होइन नागरिकको, काठमाडौँका नागरिकहरूको लागि यो, किनकि हामी फोहोरलाई मोहर बनाउन सक्छौँ, त्यहाँबाट बिजुली निकाल्न सक्छौँ। मेयर बालेन शाहले नै, तत्कालीन मेयर बालेन शाहले नै 5 मेगावाट बिजुली निकाल्ने कुरा गर्नुभएको थियो।
हो फोहोरको राजनीति भन्ने कुरा चाहिँ कति रहेछ भन्ने कुरा अस्ति जुन मिडियामा बोल्नुभयो, जे बोल्नुभयो त्यही सत्य हो जस्तो लाग्छ मलाई।
अनि फोहोरको राजनीतिलाई त उहाँले चिर्न सक्नु भएन भने देशको राजनीतिलाई फेरि कसरी चिर्नुहुन्छ?
विदेशी भने विदेशी कम्पनी, त्यो विदेशी कम्पनीहरूले पारेको, विदेशी कम्पनीहरूले चाहिँ लगानी बोर्ड मार्फत आएको विविध कुरा छ नि त। पहिला जालो जस्तो छ नि त। एउटा कुरा के बुझ्नु होला भनेदेखि यो अहिलेको राजनीति जालो छ, जेलिएको छ, यो जालो नकाटेसम्म केही हुनेवाला छैन। त्यसको लागि उहाँ
त्यही भनेको काठमाडौँ महानगरपालिकाभित्रको एउटा युनिट भनौँ न, राज्यको एउटा युनिटको राजनीति उहाँले चिर्न सक्नु भएन, फोहोरको राजनीति चिर्न सक्नु भएन, देशको राजनीति उहाँले चिर्नु होला भनेर कसरी विश्वास गर्ने त?
हो, त्यसको लागि सिंहदरबारभित्र उहाँ प्रवेश गर्न आवश्यक छ। सिंहदरबारभित्र बस्ने व्यक्तिले मात्रै चिर्न सक्छ, एउटा मेयर अथवा एउटा क्यापिटल सिटीको मेयरले मात्रै सक्ने नसक्ने भएको कारणले गर्दाखेरि कानुन अधिकार धेरै कुराले नदिएको कारणले गर्दाखेरि उहाँ सिंहदरबारभित्र जान लाग्नु भएको त्यही चिर्नलाई।
अब त्यो जलेको सिंहदरबार बनाउने काम चाहिँ फेरि बालेन शाहकै हो
के चलिया छ र? के चलिया छ र त्यहाँ? अस्ति भर्खर म गएँ, के चलिया छ त्यहाँ? सब कोल्याप्स भएको छ र मर्मत भइसकेको छ त,
भयो नि। त्यत्रा ऐतिहासिक दस्तावेजहरू कोल्याप्स भए, सरकारका दस्तावेजहरू कोल्याप्स भए, यता सर्वोच्च अदालतका चाहिँ महत्त्वपूर्ण दस्तावेजहरू कोल्याप्स भए।
कहाँ दस्तावेज भएको छ? त्यही त, अब जे भइसक्यो भइसक्यो त्यही भयो भने रोएर बस्यो, अब फर्दर अगाडि जाने त, अब त्यही भयो भनेर कथा मात्रै हालेर बस्यो भने कि त्यही मात्रै आरोप प्रत्यारोप गर्ने, अब अगाडि बढ्ने त महत्त्वपूर्ण कुरा त्यहाँ हो नि त।
तपाईँको अनुभवमा, तपाईँको सङ्गतमा, अघि हामीले सुरुवातमा पनि भन्यौँ, बालेन शाहका अभियानमा तपाईँ जोडिनुभयो, बालेन शाहका निर्णयमा तपाईँ जोडिनुभयो, उहाँको कार्यशैलीमा पनि तपाईँ जोडिनुभयो। बालेन शाह चाहिँ कस्ता व्यक्ति हुन्?
देशभक्त, इमान्दार, कर्तव्यनिष्ठ एक साहसी व्यक्तित्व हो। मैले उहाँलाई बुझ्दा त्यही भएर नि एकदम हो।
उहाँ साँच्चै काम गर्न सक्ने व्यक्ति हुन् भनेको
उहाँ यस्तो हुनुहुन्छ कि उहाँको मैले उहाँलाई कहिले डायरी बोकेको पनि देखेन होइन। विभिन्न चाहिँ नेताहरूले चाहिँ विभिन्न पदमा भएको मान्छेले, इभन म डायरी बोक्छु होइन, लोड भएर पनि होला। उहाँ यस्तो सार्प छ नि उहाँको माइन्ड,
सार्प माइन्डेड हुनुहुन्छ उहाँ। अनि अफिस पनि अलि नियमित आउनु हुँदैन थियो भने
त्यस्तो हुनुहुन्छ होइन, नियमित। उहाँ त उहाँ चाहिँ नर्मली 10 बजे 5-10 मिनट यताउता होला, 5-6 बजे, 5 बजे 6 बजीसम्म बस्ने र अन्नेसरी मान्छे भेट्ने, अन्नेसरी मान्छेलाई सचिवालयमा कुनै काम भेट्नुहुन्थ्यो, सिस्टमले भेट्नुहुन्थ्यो उहाँले।
जनताले चाहिँ किन नभेट्नु भयो उहाँले यत्रो 3 वर्षसम्म?
कुनै पनि जनताले कुनै गुनासो गरे उहाँको भाइबर, वाट्सएप, मेसेन्जर सब ओपन हुन्थ्यो र सचिवालयमा सबैलाई खुल्ला थियो, सबैले गुनासो
मतदाताले कहिले पनि उहाँलाई भेट्न पाएनन्, मतदाताको उहाँले फोन उठाउनु भएन, मतदातासँग कहिले पनि अन्तर्क्रिया गर्नु भएन, जुन भाषा र प्रतिबद्धता जनाउनु भएको थियो त्यो बारेमा कुराकानी गर्नुको लागि कहिले पनि बाहिर निस्कनु भएन, उहाँको मोबाइल कहिले पनि उठ्दैन थियो भन्ने खालको आरोप लाग्छन् उहाँमाथि।
होइन, उहाँको मोबाइल सधैँ उठ्थ्यो, उहाँ मेसेन्जर, किनभने उहाँको मेसेन्जर भाइबरमा आएको मेसेन्जर मकहाँ कतिपय आएछ, उहाँले पठाउनु भएको तुरन्त समस्या।
कसले उठाउँथ्यो?
उहाँ समस्या समाधान काम गर्न खोज्नु पर्छ, काम गरिनुपर्छ भन्ने हिसाबमा अगाडि बढ्नुभएको जस्तो मलाई लाग्छ।
तर बजेट खर्च गर्न सकेन, काम गर्न सकेन भन्ने आरोप लाग्छ कि जस्तो अस्ति भर्खर मात्रै वित्त आयोगले 17वटा सूचकमा गरेको मूल्याङ्कनमा सबैभन्दा कमजोर भनेको काठमाडौँ महानगरपालिकालाई देखायो।
काम धेरै भएको छ नि। हो, यसमा दुईवटा कुरो भन्छ। जस्तै कतिपय कुरा चाहिँ उहाँले गरेका कुराहरू चाहिँ तपाईँको परिवर्तन देखिएको छ र कतिपय अवस्थामा चाहिँ बजेट विनियोजन भइसकेपछि पनि त्यो त टेन्डर प्रक्रियामा जाने प्रोसेस छ नि त, खरिद नियमावलीका केही समस्याहरू छन् जस्तो लाग्छ मलाई।
त्यो बाचा गरेर आउँदाखेरि चाहिँ हुन त अब मैले तपाईँलाई धेरै सोध्नुभन्दा पनि अहिले तपाईँ त्यही पार्टीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि सोधेको मात्रै, उहाँ आउँदाखेरि जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता जस्ता प्रमाणपत्र मात्र होइन, त्यो वृद्ध भत्ताको पनि नागरिकलाई होम डेलिभरी गर्ने भन्ने उहाँले प्रतिबद्धता जनाउनु भएको थियो।
हो, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ हिजो अस्ति मैले थाहा पाएको थिएँ, उहाँका कतिपय कामहरू चाहिँ त्यो बाहिर आएका छन्, कतिपय आएका छैनन् र कतिपय पाइपलाइनमा छन् त आउँदैछन् ती।
त्यो टुकुचा भत्काउनु भयो नि, त्यो चाहिँ के भयो, किन त्यो चाहिँ अल्पत्र पर्यो? त्यो
त्यो अदालतमा विचाराधीन अवस्थामा
जनताको विकासको समृद्धिको एउटा आकाङ्क्षा सपनाको एउटा प्रतीकका रूपमा बालेन शाह हुनुहुन्छ, उहाँ प्रधानमन्त्री बनिहाल्नुभयो भने पनि उहाँले काम गर्न सक्ने अवस्था छ,
छ। यो इमान्दारताको खाँचो भएको हो। इमान्दार भएको मान्छेलाई एकदमै सजिलो छ। यहाँ धेरै कुरा गर्छन्, मैले आज पनि कुरा गरिरहेको थिएँ नि, राजनीति गर्ने अनुभव हुनुपर्ने के हुनु, के राजनीति गर्न कि राजनीति शास्त्रमा चाहिँ पढेका मान्छेलाई मात्रै भर्ना गरिदिए भइगयो। अब राजनीतिमा राजनीति शास्त्र गरेका मान्छेलाई मात्रै भर्ना गर्नु पऱ्यो, पोलिटिकल साइन्स पढेका मान्छेलाई होइन भने राजनीतिमा सबभन्दा ठुलो भनेको चाहिँ इमान्दारिता हो, जनता हो, शासक होइन, सेवक बन्न सिक्नुपर्छ। म त कस्तो पनि लाग्छ भनेदेखि मान्छे कसरी बुझ्छन् थाहा छैन। यो माननीय भन्ने शब्द नै खारेज गरिदिनुपर्छ।
त्यो प्रस्ताव राख्नुहुन्छ?
म त्यो चाहन्छु, जनसेवक भन्नुपर्छ। त्यो एक्लै अर्कालाई माननीयज्यू माननीय भने सुन्नै मन लाग्दैन मलाई त।
त्यो जनसेवक भइसकेपछि त समाजसेवामा आइसकेपछि त तलब भत्ता पनि लिनु भएन नि फेरि।
उसलाई बाँच्ने, हेर्नुहोस्, त्यो उसलाई बाँच्न सक्ने खर्च दिनुपर्छ, तर एउटा नागरिकले सिटामोल चाहिँ नपाउने अनि राज्यले चाहिँ उसलाई भुपु भयो अथवा ऊ पदबाट निस्किसकेपछि पनि खर्च गर्नुपर्ने, त्यसको अन्त्य गरिनुपर्छ। इमान्दारिता हो। हामीले अहिले पनि भनेको छौँ, मैले चाहिँ जनता सामु भनेका कुराहरू एकचोटि इलेक्सनमा गइसकेपछि कमिटमेन्ट गरेका कुरा पुरा भएन भने अर्कोचोटि म भोट माग्न लायक हुँदैन, मैले माग्नु हुँदैन, म जानु हुँदैन, जनताको अगाडि थोपडा देखाउनु पनि हुँदैन। कुन पार्टीलाई मनपर्छ तपाईँको चोइस हो, तपाईँको चोइस हो। त्यो पार्टीलाई, त्यो पार्टीका चाहिँ उम्मेदवारलाई भोट गर्न अनुरोध गर्न चाहन्छु, तर मत विभाजन नगर्नु होला।
हस्, thank you so much यहाँको समयको लागि र आगामी निर्वाचनको लागि अन्य उम्मेदवार चाहिँ तपाईँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।